हेलो साथीहरू, सेवाके नमस्कार। हामी चाहिँ जाँदैछौँ स्वास्थ्य चौकी। स्वास्थ्य चौकी गएको भिडियोमा तपाईँहरूलाई स्वागत छ। हाम्रो महिला दिदीबहिनीको यो हाम्रो संयुक्त भिडियोमा हामी चाहिँ जाँदैछौँ आज हाम्रो स्वास्थ्य चौकी। किनभने साथीहरू, स्वास्थ्य चौकीमा चाहिँ विशेष महिला डाक्टर आउनुहुन्छ अरे, अनि स्तन क्यान्सर सम्बन्धी अनि पाठेघरको मुखको क्यान्सर सम्बन्धी चाहिँ फ्री चेक हुँदैछ। त्यही भएर हामी चाहिँ सबैजना मिलेर आफ्नो स्वास्थ्यलाई अलिकति जाँदैछौँ। अनि साथीहरू, स्वास्थ्य अब के छ कस्तो छ, यो अब हाम्रो उमेर भनेको एकदम अब रोगसँग लड्ने क्षमता कम हुँदै गएको उमेर हो नि त। यतिखेर हामीलाई यो उमेरमा चाहिँ दुई तिनवटा बच्चा भइसकेपछि अझ महिलालाई चाहिँ अब पाठेघर सम्बन्धी स्तन क्यान्सर सम्बन्धी चाहिँ अलिकति जोखिम हुन्छ नि त। अनि त्यो जोखिमलाई चाहिँ अनि किन मनमा डराएर राख्ने होइन भनेर, अनि अब लाज भए पनि अप्ठ्यारो लागे पनि हामी त्यो अप्ठ्यारोलाई चाहिँ इग्नोर गर्दै हामी हाम्रो स्वास्थ्य चेक गर्न जाँदैछौँ। यदि तपाईँहरूको पनि अब गाउँघरमा यसरी नै होइन बिनु फ्री चेक आयो भने एकदम सहुलियत हो नि त। हामी सामान्य महिला स्त्री रोग सम्बन्धी हामी काहीँ फार्मेसीमा देखायौँ भने 9-10 हजार है एकै घन्टामा सकिन्छ।
कम्तीमा पनि जान्छ नि हौ।
यो त फ्री चेक हो। अनि अब स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, आउनुहुन्छ। मैले चाहिँ चेक गरेको छुइनँ अहिलेसम्म, अब प्राइभेटमा चाहिँ गराएको छु, यो हेल्थ पोस्टमा चाहिँ गरेको छुइनँ। यता हाम्रो नानाले चाहिँ पोहोर पनि गरिसक्नु भएको छ, अनि एकदम ठिक छ, राम्रो हो त भनेर पनि भन्नुभयो।
हामीले पनि गरेको
अनि यता हामीलाई महिला स्वयंसेविका नानाले पनि फोन गर्नुभयो। त्यही भएर हामी चाहिँ खानासाना खाएर सबैजना सल्लाह गरेर जाँदैछौँ।
उयो सल्लाह दिने क्या।
अनि मेरो चाहिँ एकदम विशेष मेरो चाहिँ स्तन सम्बन्धी बुझ्न पनि मन लागिरहेको थियो।
ठिकै छ भने ठिक, नभए अब भन्छ होला। उनीहरूले बोलाउँछ।
म अरू हस्पिटल पनि अब जान मन लागिरहेको थियो, तर आफ्नै घर आँगनमा आउँदाखेरि किन त्यो मौकाको फाइदा नलिने भनेर चाहिँ हामी एकदम अब एक्साइटेड भएर नै जाँदैछौँ।
तिनवटा गोली चाहिँ दिएको थियो, के को लागि दिएको खै।
साथीहरू, कतिको महिला दिदीबहिनीहरूको उपस्थिति भएछ हाम्रो हेल्थ पोस्टमा, अब त्यो पनि तपाईँहरूलाई देखाउने नै छु। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। के कसो हौ न्यौपाने बहिनी?
हो नि हौ, साथ दिनुपर्छ नि हौ।
तिमी त बहिनी बेहुली जत्तिकै भएर आइछ।
म अनि बाहुनी हो मगर, अनि गर्नु परेन।
मगर हो कि खास बाहुनसँग बिहे गरेको
मगरको पनि पहिचान यस्तै हुन्छ नि त।
है? मगरकी छोरी बाहुनकी बुहारी
मगरको बाहुनले जनै लाउँछ तर मगरले जनै लाउँदैन, त्यतिमा मात्रै हो फरक।
है।
कार्जे यो सबै एउटै हो, मरौ परौ एउटै हो होइन।
ल
अनि सराद सराद गर्नु पनि सबै एउटै गर्छ, त्यही हो, जनै मात्रै फाल्टै हो।
ल ठिक छ। आफूले मन परेको मान्छेको यतिको चाहिँ बयान पनि गर्नुपर्ने हुन्छ
हो नि हौ, आफूले रोजेर आएको मान्छे अनि
एकदम है, स्पेसल है लाइफ पार्टनर।
अब जिन्दगीभरि उहीसँग काट्नुपर्ने छ, अनि त्यतिको त गर्नै परेन।
बिनु मगरलाई गोविन्द न्यौपानेले ल्याएको त्यत्तिकै होइन नि त, यत्तिको माया दिन्छ भनेर गोविन्दले पहिला नै नजर अन्दाज लगाइसकेको थियो लभ पर्दै। त्यतिकै 14-15 वर्षमा भागेर आउँछ साथीहरू। त्यतिखेर गोविन्दलाई मन भएको भए उसले बाल विवाहको मुद्दा पनि ठोक्थ्यो नि, तर उसको मन जे होस् यतिको बजेपछि मन ठुलो छ।
मुद्दा ठोकिदिन्छ नि ड्याङ। अब मगरको
ल साथीहरू, हेर्दै गर्नु होला है त। हाम्रो दिदीबहिनीहरू त माथि पड्क्यो त,
त्यो नानाले होला नि,
ओरे मकै घारीतिर पो पसेन्छ नि त हामीहरू त।
त्यो कुकुर ला पछ्याउँदै आएको कुकुर
आयो हरिया छन् हाम्रो चुलाचुली।
सबै भिजिगयो लुगापाटा।
Thank you बिनु।
के यसमा पनि यस्तो दिनुपर्छ?
होइन, त्यो प्रसाद भएन क्या त, उब्रेन बोलाएर भयो।
बिनुले तीर्थनको प्रसाद बाँड्दैछ हामीलाई।
अस्ति लगाएको थियो नि, उब्रेको थियो।
हजुर,
कतिजना छ त्यो त?
चार पाँचजना।
चारजना।
सानो चक्लेट हो त, I love you chocolate रहेछ।
अनि लभ you chocolate Ram Ram.
के हो, इङ्ग्लिस आउँदैन?
पैसा बोक्यौ न, पैसा बोक्छौ न, भरे जाँदा फोन गरिदियो, चक्लेट खानु
ओके। आफू त त्यो ज्ञानै पो भएन हौ,
100 रुपियाँ त।
बाँकी साकी चलिहाल्छ नि त।
जहिले सम्झाउनु पर्छ के केमा नि।
अनि हाम्रो भाग सम्झेर बोकिरहेको त हाम्रो घरमा दिँदैन थियौँ, सम्झेर पनि यसरी माइनस चाहिँ बोक्नु भएन नि त फेरि।
अनि हुनु परेन
मैले पनि बोकेको छु यी।
ए
रहेछ त उयो बिरुवा नै भएको
हो, हामी दिइहाल्छौँ नि बिनुलाई। ओ my God,
ओमाई हुतुरु हुतुरु
आज विशेष हाम्रो महिला पार्टीको भिडियो हुनेछ साथीहरू, हेर्दै गर्नु है।
पुरुष चाहिँ नछिराउँ ल भनेर डक्टर पनि
पुरुषलाई छिराउँदिनँ। होइन
मिल्दैन नि त।
ननिकालौँ।
डक्टर पनि ननिकालौँ ल भनेर।
तर डक्टर त हुन्छ फेरि पुरुष,
महिला पुरुष जेसुको होस् न डक्टर भइगयो त बराबर भनेर होइन।
महिला पुरुष बराबरी, सामान मात्रै फाल्टो फाल्टो। के हो
भरे सातो जान्छ अहिले नै मन गुलियो तितो हुन्छ होला गुलियो बनाउनु दिएको।
एनिभर्सरी होइन नि हुन त। ल साथीहरू, जाँदा जाँदै फोटो एक क्लिक हाल्नु, कसैलाई छेलिएन नि, देख्दै हुनुहुन्छ आफूलाई?
मलाई जान्छ।
जाँदा जाँदै फोटो एक क्लिप खिच्नुपर्ने हुन्छ, भरे भरे सातो उड्छ र बहिनीहरू बिहोस अवस्थामा हुन्छ।
अनि हेर त मान्छेहरू कति
त्यही भएर अहिले नै फोटो लिएर अहिलेको अनुहार र भरैको अनुहार
एउटै हुन्छ, न दुख्ने हो न उयो हुने हो के।
यस्तै छ हामी छोरी मान्छेको जिन्दगी त यति के भन्नु अब, कस्तो अब यस्तै यस्तै हो, के भन्नु बुझिहाल्नुहुन्छ नि। नमस्कार दिदी।
यहाँ आउनुभएको होला, ल जानु जानु जानु।
हजुर। ए चिनेको दिदीहरू जानुभयो।
सबै आमा खाला हुनुहुन्छ हौ त्यो।
जोखिम पनि त यही उमेरको हो नि त, स्तन क्यान्सर, पाठेघर क्यान्सर सम्बन्धी। हामी चाहिँ हाम्रो स्वास्थ्य चौकी आइपुग्यौँ है, हेल्थ पोस्ट प्रजनन महिला दिदीबहिनी धेरैजना आउनुभएको रहेछ। आजको कार्यक्रम चाहिँ यो हो, प्रजनन रुग्णता स्वास्थ्य सेवा सम्बन्धी एक दिने शिविर कार्यक्रम सञ्चालन 8 बजीदेखि पो रहेछ त। ए आयोजक स्वास्थ्य शाखा चुलाचुली इलाम कोशी प्रदेश नेपाल। 8 बजीदेखि पो थिएछ त है। ओके बोजू चेक गरिसक्नुभयो? ए बोजूहरू त उहिले चेक गरिसक्नु। ल ल हुन्छ।
ए यताबाट गर्नु पर्ने
फर्म भर्नु,
यहाँ यहाँ ठोक्नु रे नाम।
लु नाम टिपौँ, सबैको नाम टिपाउनु न पालै पालो, पालै पालो।
ठोक्नु पऱ्यो।
यहाँ चाहिँ नाम टिप्नु पर्ने रहेछ, अनि त्यहाँदेखि मात्रै पालो आउँदो रहेछ। पर्खिँदा पर्खिँदा हैरान भइसक्नु भयो हाम्रो महिला दिदीबहिनी, साथै म पनि। तर यसपालि मान्छे चाहिँ धेरै आउनुभएको नि, 60-70 जना रहेछ लगभग लगभग। हामी चाहिँ यो भित्र चाहिँ चेक गर्दै हुनुहुन्छ पाठेघर सम्बन्धी, यता चाहिँ स्तन सम्बन्धी, यता चाहिँ बिल काट्ने रुम, यत्रो थुप्रो छ अझै पालो। हामी चाहिँ पालो पर्खिँदैछौँ यसो गफ गर्दै। देखाउनु भयो स्तन? स्तन देखाउनु भने जाने, म त देखाइसकेँ। पल्लो रुममा कार्ड चाहिन्छ, म त सुरुमै त्यतै छिरेँ अनि यहाँ लगाइदिएको, तपाईँहरूकै चेपमा लगाइदिएको। ल साथीहरू हामी सबै चेक जाँच गरेर घर जाँदैछौँ है। हाम्रो साथीहरू एकदम हेल्दी भएर घरतिर जाँदैछन्।
एकदम हेल्दी नै रहेछौँ।
हामी चाहिँ एकदम स्वस्थ रहेछौँ, हाम्रो प्रजनन अङ्गहरू, त्यही भएर हामी चाहिँ चेकहरू गरेर जाँदैछौँ।
होइन म झन् त्यहाँ देख्दा म आज
अब
म अस्ति गोविन्द गोविन्द
यसपालि चाहिँ थुप्रोजना दिदीबहिनीहरू आउनु भएको थियो क्या स्वास्थ्य चौकीमा, लगभग 60-70 हाराहारीमा चाहिँ आउनुभएको जस्तो लाग्यो मलाई। 1 2 3 जना मैले त्यति मजाले त गनिनँ, यसो टक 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 छिटो छिटो गर्दै जाँदा चाहिँ लगभग त्यति पुरा है। यसपालि चाहिँ यता भन्दै हुनुहुन्थ्यो सिस्टरहरूले पनि धेरैजना उपस्थिति हुनुभयो, पोहोरको भन्दा यसपालि धेरैजना हुनुभयो भनेर भन्नुहुँदै थियो। यस्तो हुनु भनेकै अब मान्छेमा होइन चाहिँ एउटा ज्ञान हुनु, अब ज्ञान पाउनु भएछ, आफ्नो लागि गर्नुपर्छ भनेर शिक्षित हुनुभएछ महिला दिदीबहिनीहरू भन्ने मा पर्छ होइन साथीहरू।
कतिको चटपटे हो यो?
100 रुपियाँ।
फेरि पनि बनाइदिनु।
बनाउँदैछु, बनाउँदैछ।
बिस्कुट खानु न त।
छ बिस्कुट किनिदिउँ न।
ए छँदैछ त नि। यही छ त।
छ त हौ।
बिस्कुट कुन छ? उयो केकहरू खालको छैन?
गल्यौ साथीहरू।
पाउरोटी छ त उयो। पाउरोटी नरम हुन्छ नि त।
जाँटा कम्ती त धन्न उहीपट्टि पऱ्यो है।
हुन्छ, बेलुका छ अरे, यहाँ तिर्नुपर्छ। हजुर, नरम पनि हुन्छ नि त।
ल हामी चाहिँ चटपटे। चिसो।
यी त हरियो खोर्सानी।
लु हरियो खोर्सानी।
ऊ त्यो नुनमा थाप्नु न, भुइँमा त कहाँ राखिदिनु होला र, भुइँमा राख्नु ल नाना फेरि।
बलियो। ल।
लु यहाँ।
छोङमा एक ठाउँ चाहिँ फुको ल, फुक्को पनि खाऊ न। यो चिसो छ, पिरो लबरहरू।
पिरो लाउनु ल।
खोर्सानी पिरो रहेन।
खोर्सानी पिरो।
ए।
ठिक्क पिरो लाग्यो।
पिरो छैन।
साथीहरू हामी चाहिँ चटपटे खाएर पनि हामीले कति ठाउँ खायौँ?
गाडिया।
जम्मा जम्मी कतिको?
500, 540को।
540 होइन, 700 कतिको?
चिसो सहितको त चटपटे मात्रै 540को।
ए हामीले चाहिँ चटपटे मात्रै 540को खायौँ र कति छिटो बिनेले हिसाब गरिसक्यो। अनि मिठो भयो साथीहरू, पानी पनि पर्नु सुरुवात गर है। ल साथीहरू, आजलाई हाम्रो भिडियो यति नै है त। अब खास विशेष केही पनि छैन के को भिडियो गर्ने। यतिन्जेल हाम्रो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचासहित हजुरहरूलाई टाटा बाई बाई। राति पानी पर्छ, हावा हुन्डरी चल्छ, सकुशल भएर चाहिँ बसौँ है त, एकदम बचेर बचाउँ, आफू पनि बचाउँ भन्ने अभियानको साथ तपाईँहरूलाई tata bye bye. Thank you so much.